नमस्कार साथीहरू, तपाईहरुमा आज शिक्षा सेवा आयोगको प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षामा सामान्य ज्ञान 2078 साल 12 महिना चाहिँ 19 गतेको दिन 50वटा प्रश्न चाहिँ सोधिएको थियो। त्यो प्रश्नको सही जवाफ लगायतका महत्त्वपूर्ण त्यो 50वटा प्रश्नको उत्तर समेत तपाईहरुमा प्रस्तुत गर्न गइरहेको छौँ। क्रमबद्ध रूपमा हेर्नुहोला, यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1 मा थियो, तल दिएका मध्ये प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग चाहिँ कुन हो? अप्सन बी मारियाना ट्रेन्च चाहिँ रहेको छ प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग। प्रश्न नम्बर 2, नेपालको खनिज पदार्थमध्ये मारियलका लागि प्रख्यात टोल चाहिँ कुन हो? गोदावरी। प्रश्न नम्बर 3, कुन राणा प्रधानमन्त्रीले गोरखापत्रको प्रकाशन सुरु गरेको थियो? देव शमशेरले चाहिँ गोरखापत्रको प्रकाशन सुरु गरेको थियो। प्रश्न नम्बर 4, हाल नेपालको अर्थतन्त्रमा सबैभन्दा धेरै कुल गृहस्थ उत्पादन जिडिपीमा सहयोग पुर्याउने क्षेत्र चाहिँ कुन हो? सेवा रहेको छ। प्रश्न नम्बर 5 हेर्ने हो भने तल दिएका मध्ये कुन चाहिँ खुद बसाइसराई अथवा को दरले कुनै क्षेत्रमा मानिसको धेरै कम आवत जावतलाई सङ्केत गर्दछ? Option C -30.0। प्रश्न नम्बर 6, सार्कको सचिवालय कहाँ स्थापना गरिएको छ? अप्सन ए काठमाडौँ नेपालमा। प्रश्न नम्बर 7, भारत सरकारद्वारा प्रदान गरिने प्रतिष्ठित पदक पद्मश्रीबाट सम्मानित हुने नेपाली चिकित्सक को हुन्? अप्सन डी डाक्टर सन्दुक रुइत। प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सबै तहको शिक्षालाई तल दिएको मध्ये कस्तो बनाउने लक्ष्य लिएको छ? अप्सन बी सही उत्तर रहेको छ, प्रतिस्पर्धी, प्रविधिमैत्री, रोजगारीमूलक र उत्पादनमुखी रहेको छ। प्रश्न नम्बर 9, मनोवैज्ञानिकहरूले उत्तरवाला अवस्थालाई के भनी बताएका छन्? अप्सन ए सृजनात्मक उमेर भनेर पनि बताएका छन्। प्रश्न नम्बर 10, मानवको सिकाइ र परिपक्वता बीच आपसी सम्बन्ध हुने पक्ष चाहिँ कुन हो? अप्सन बी मानव विकास रहेको छ। प्रश्न नम्बर 11, मादल बजाउन सिपालु कुनै व्यक्तिलाई ढोलक बजाउन बाघ बा अप्ठ्यारो महसुस हुन्छ भने यो सिकाइको कुन अवस्था हो? अप्सन बी सिकाइको नकारात्मक स्थानान्तरण। प्रश्न नम्बर 12 तर्फ लागौँ। एउटा सानो बालकलाई नमस्कार गर्न सिकाइयो। गही सिकाइको आधारमा उसले सबैलाई नमस्कार गर्न गयो भने सिकाइको भाषालाई यसलाई के भनिन्छ? अप्सन सी सिकाइको सामान्यीकरण। प्रश्न नम्बर 13, समाजले चाहे जस्तो पाठ्यक्रम हुनुपर्छ, यस्तो नभएमा सामाजिक उद्देश्यहरू पाठ्यक्रमले पुरा गर्न सक्दैन। यो भनाइ पाठ्यक्रमको कुन पक्षसँग बढी सम्बन्धित छ? यो चाहिँ अप्सन बी सान्दर्भिकतासँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 14, तपाईँले आफूले कुनै पाठको सिकाइ राजीकरण गर्नुपर्ने विषयहरूको विस्तृत योजना तयार पार्नुपर्दा कुन किसिमको योजना बनाउनुहुन्छ? अप्सन बी दैनिक पाठ योजना। प्रश्न नम्बर 15, परिणामको लेखाजोखा गर्नुको साथै गुणको समेत मूल्य निर्धारण गर्ने मापनको पद्धति चाहिँ हो? अप्सन बी मूल्याङ्कन। प्रश्न नम्बर 16, धेरै शिक्षक तथा धेरै विद्यार्थी सङ्ख्या भएको आधारभूत तहको कक्षा 1 देखि 5 सञ्चालित विद्यालयमा कस्तो शिक्षण बढी उपयुक्त हुन्छ? अप्सन सी बहुकक्षा शिक्षण। प्रश्न नम्बर 17, शिक्षा क्षेत्रमा अनुसन्धानको आवश्यकता किन पर्दछ? अप्सन डी माथिको सबै। अब यसमा अप्सन ए शैक्षिक अभ्यासमा सुधार गर्न, अप्सन बी पूर्ण प्राप्तिको प्रमाणीकरण गर्न, अप्सन सी शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्न। प्रश्न नम्बर 18, नोटप्याडमा बनाइएको डकुमेन्टको एक्सटेन्सन हुन्छ?
ए TXT text चाहिँ उत्तर रहेको छ। प्रश्न नम्बर 19, विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न समूहमा बनाउन नमिल्ने सामाजिक सञ्जाल तलको मध्ये चाहिँ कुन हो? युट्युब रहेको छ। अब भाइबरमा पनि ग्रुप बनिहाल्छ, मेसेन्जरमा, वाट्सएपहरू सबैमा चाहिँ बन्छ, तर युट्युबमा ग्रुप बन्दैन है त। प्रश्न नम्बर 20, नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क पाउने हकको व्यवस्था गरिएको छ? अप्सन सी आधारभूत तह। प्रश्न नम्बर 21, शिक्षा नियमावली 2059 अनुसार विद्यालयमा अध्ययनरत विद्यार्थीको पोसाक तोक्ने आधिकारिक निकाय चाहिँ कुन हो? अप्सन ए सम्बन्धित पालिका। प्रश्न नम्बर 22, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार ट्युसन, कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति दिने अधिकार कसलाई दिएको छ? अप्सन ए स्थानीय सरकारलाई। प्रश्न नम्बर 23, यदि च्यालेन्जेस एसोसिएट भए भने एक्सोरी चाहिँ अभियसली अप्सन ए हुन्छ, फ्रेन्ड हुन्छ है त। प्रश्न नम्बर 24 तर्फ लागौँ। वेबिनारको अर्थ चाहिँ के हो? अप्सन बी इन्टरनेटको माध्यमबाट गरिने सेमिनार है। प्रश्न नम्बर 25 तर्फ लागौँ। शिक्षक तालिमले शिक्षकलाई तल दिएका मध्ये कुन क्षेत्रमा सबल बनाउँछ? अप्सन डी माथिका सबै। अप्सन एमा रहेको छ सङ्गठनात्मक सिकाइ, अप्सन बीमा रहेको छ शिक्षण कौशल, अप्सन सीमा रहेको छ अभिभावक शिक्षक सम्बन्ध। प्रश्न नम्बर 26, पृथ्वी आफ्नो अक्षमा कुन दिशामा घुम्ने गर्दछन्? अप्सन ए पश्चिमबाट पूर्वतर्फ घुम्ने गर्दछन्। प्रश्न नम्बर 27, कुनै ठाउँको स्थानीय समयको निर्धारण के को आधारमा गरिन्छ? अप्सन ए देशान्तरको आधारमा चाहिँ गरिन्छ। प्रश्न नम्बर 28, नेपालले एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन बी 0.3% भूभाग ओगटेको छ। प्रश्न नम्बर 29, चौगुनारायण मन्दिर कुन शैलीमा बनेको छ? अप्सन बी प्यागोडा शैलीमा बनेको छ। प्रश्न नम्बर 30, नेपालको प्रथम पञ्चवर्षीय योजना 2013 देखि 2018 को कुल अनुमानित खर्च कति रहेको थियो? अप्सन डी 33 करोड। प्रश्न नम्बर 31, शुद्ध पानीको पिएच स्केल चाहिँ कति हुन्छ है? अप्सन बी चाहिँ पिएच 7 हुन्छ है। यहाँ 1 1 देखिरहेको हुन्छ तपाईँहरूको स्क्रिनमा, टाइपिङ मिस्टेक हो। पिएच स्केल हो कति हुन्छ? पिएच 7 हुन्छ, अप्सन बी। प्रश्न नम्बर 32, जलवायु परिवर्तनसँग सम्बन्धित पेरिस सम्झौतालाई अनुमोदन गर्ने पहिलो सार्क राष्ट्र चाहिँ कुन हो? यो चाहिँ मालदिप्स रहेको छ। प्रश्न नम्बर 33 हेर्ने हो भने एसियन जोन रोन्ट्रल महिला भलिबल च्यालेन्ज कप 2021 को विजेता राष्ट्र चाहिँ कुन हो? अप्सन डी नेपाल रहेको छ। प्रश्न नम्बर 34, शिक्षाको व्यापक अर्थ अन्तर्गत तलको मध्ये कुन पर्दछ? अप्सन ए व्यक्तिगत व्यक्तित्व र चरित्रको विकास। Sponsor by miracle academy. यस एकाडेमीले चाहिँ फ्री इन्ट्रोडक्सन क्लास सञ्चालन गरिरहेको छ 20 गतेदेखि 25 गतेसम्म हरेक दिन बेलुका 7 बजेदेखि 9 बजेसम्म नछुट्ने गरी क्लास चाहिँ जोइन हुनुहोला। जुम आइडी र पासपोर्ट दिएको स्क्रिनमा देखाइएको छ र शिक्षक सेवा आयोगको दोस्रो पत्र प्रावि निमाविको सबैको क्लास चलिरहेको छ नेपालकै उत्कृष्ट सरहरूबाट। त्यस्तै गरी शिक्षक सेवा लाइसेन्सको तयारी कक्षा पनि मावि निमावि प्रभावीको सबैको कक्षाहरू सञ्चालन भइरहेको छ उत्कृष्ट सरहरूबाट। दिएको स्क्रिनमा जुम आइडी दिएको छ र पासवर्ड पनि दिएको छ। तपाईहरू अवश्य चाहिँ कक्षा जोइन हुनुहोला। हस् त, धन्यवाद। अगाडि भिडियोतर्फ लागौँ। प्रश्न नम्बर 35, मनोविज्ञानलाई कसरी परिभाषित गर्न सकिन्छ? अप्सन सी व्यवहारको अध्ययन गर्ने विज्ञान। प्रश्न नम्बर 36, तलका मध्ये कुन किसिमबाट सिकेको सिकाइले लामो समयसम्म स्मृतिमा बलियो छाप पार्न सक्दछ? अप्सन सी प्रयोगात्मक तरिकाले सिकेको सिकाइ। प्रश्न नम्बर 37, सिकाइमा सहचर्यको ठुलो भूमिका रहने सिकाइ सिद्धान्त चाहिँ कुन हो? अप्सन बी क्रियापरक सम्बन्ध प्रत्यावर्तन रहेको छ। प्रश्न नम्बर 38, विद्यार्थीहरूको पूर्वज्ञान अनुभवलाई पनि समेटिँदै सक्षमताको दृष्टिले पाठ्यक्रमको तहगत सामञ्जस्यता गर्नुपर्ने पक्ष तलको मध्ये कुन हो? Option A horizontal and parallel, option A थियो है। प्रश्न नम्बर 39, आधारभूत पाठ्यक्रम कक्षा 1 देखि 3 2076 अनुसार तलको मध्ये कुन ढाँचामा आधारित छ? अप्सन सी बहुविषयात्मक र अन्तर्विषयगतमा रहेको छ। प्रश्न नम्बर 40, सिकाइ सहजीकरण क्रममा शब्दको प्रयोग घटाई अर्थपूर्ण धारणाको विकास गर्न सहयोग पुर्याउने विषय कुन हो? अप्सन सी शिक्षण सामग्री। प्रश्न नम्बर 41, विद्यार्थी मूल्याङ्कनका क्रममा प्रमाणिक मूल्याङ्कन र विषयगत अभिलेखलाई उपयोग गरी गरिने मूल्याङ्कन चाहिँ प्रक्रिया कुन हो चाहिँ है? अप्सन ए रहेको छ निर्णयात्मक मूल्याङ्कन। प्रश्न नम्बर 42, सिकाइ सहजीकरण क्रियाकलाप सञ्चालन गर्दा विद्यार्थीको उचाइ हेर्ने तथा सुन्ने क्षमता, उमेर, प्रकाश आदिलाई व्यवस्थित गर्नु कस्तो कार्य अन्तर्गत पर्दछ? र अप्सन डी चाहिँ कक्षा व्यवस्थापनसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 43 तर्फ लागौँ। तलको मध्ये कुन आउटपुट डिभाइस होइन है? Option C scanner. प्रश्न नम्बर 44, विद्यार्थीलाई मूल्याङ्कन गर्न तलको मध्ये कुन एप्लिकेसन बढी उपयोगी हुन्छ? Option C Google form. प्रश्न नम्बर 45, तलको मध्ये कुन कार्य साइबर क्राइम अन्तर्गत पर्दैन है? Option D installing antivirus. प्रश्न नम्बर 46, शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यहरूको नियुक्तिको लागि सिफारिस गर्न नेपाल सरकारले तल दिएको मध्ये कसको अध्यक्षतामा 3 सदस्यीयहरू समिति गठन गर्ने व्यवस्था छ? अप्सन बी अध्यक्ष लोकसेवा आयोग। प्रश्न नम्बर 47, शिक्षक सेवा आयोग नियमावली अनुसार आयोगबाट लिने परीक्षाको पाठ्यक्रम परीक्षण तथा मूल्याङ्कन कसले तोके बमोजिम हुने व्यवस्था छ? अप्सन सी शिक्षक सेवा आयोग। प्रश्न नम्बर 48, तलको शब्द समूहबाट नमिल्दो शब्द छुट्याउनुहोस्। Option B kilometre. प्रश्न नम्बर 49, 10वटा सामान रु 5मा खरिद गरिन्छ, त्यसमध्ये 5वटा सामान 10 रुपियाँमा बिक्री गरिन्छन् भने 40 सामान बेचेर कति रुपियाँ नाफा हुन्छ? अप्सन बी आरएस 60 रुपियाँ नाफा हुन्छ। तलको मध्ये कुन चाहिँ इमेल एड्रेसको सही फर्मेट हो? Option B name@website.info रहेको छ। साथै तपाईहरुमा यो 50वटा प्रश्नमा केही तपाईहरुको बुकभन्दा अनम्याच पनि हुन सक्छ है त। हामीले सबै क्वेसनलाई म्याच गराएर त्यसपछि हामी आज भिडियो बनाएका छौँ। साथै यस भिडियोलाई लाइक पनि गर्नुहोला, साथै डिस्क्रिप्सनमा दिएको फर्म पनि भर्न सक्नुहुनेछ। होस् त, अहिलेको लागि बिदा लिन चाहन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै साथीहरूसँग सेयर पनि गरिदिनु होला। होस् त, जय नेपाल।